ल अरियाल चाहिँ यहाँनिर रहेछ है।
रातो र कालो चिन्ने मान्छे कोही चाहिँ।
ल गाइस, हामी चाहिँ अर्को हेर्न जाँदैछौँ है।
पोहोर बुझ्नु पोहोर मैले पोलेको।
अँ। यस्तो बनाइदिन्छ साथीहरू यो। Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ हामी पुनः चाहिँ अरियाल हन्टिङ गर्नको लागि चाहिँ यहाँ पञ्चमुल आएको छौँ होइन। अनि बुवाहरू चाहिँ बुवा दाई अनि सुन्दर चाहिँ अगाडि छ अनि म चाहिँ आउँदै गर्दैछु होइन। सो तिनीहरूले गएर अरियाल हेर्दैछन्, कालो हो अथवा रातो हो। हामीले चाहिँ अघि भर्खर देखेको के, यता फोन गरेर बोलाएर आएको, त्यही भएर चाहिँ अब त्यहीँ गएपछि मात्र थाहा हुन्छ कालो हो कि रातो हो भनेर। सो अब त्यतै गएर भेटौँला त साथीहरू। ल ल अरियाल चाहिँ यहाँनिर रहेछ है, कालो अरियाल हो है।
अहिले पनि त यहाँ अहिले पनि त
आमामामा ठुलै रहेछ। ल यहाँनिर चाहिँ बहुत सिङ्गल बुट्टा रहेछ। रातो कि कालो फिक्स गर।
रातो हो यार।
हामी चाहिँ भर्खर आएको, डाइरेक्ट छ भनेर आएको, त्यही भएर रातो कालो अलिक फिक्स भएको छैन, चेक हुँदैछ है साथीहरू, रातो हो कि कालो भनेर।
होइन त अङ्कल, हेर्नु त रातो जस्तो हो कि हेर्दाखेरि त। खै अनुहार हेर त हेरौँ त, रातो र कालो चिन्ने मान्छे कोही चाहिँ भनेर।
ए ल अब हाम्रो हन्टिङ एरिया चाहिँ आजको यही छ होइन, सुर्कौँदीमा यहाँ माथि छ।
तर एउटा कुरो किन भनेको भने म फोन गरेर घर हिँडिरहनु पर्छ कि त मिलेसम्म चाहिँ यो कालै हो, तल चाहिँ धेरै नजारा हो र।
साइन अङ्कल देखाउनु त, त्यहाँ देखाउनु त एकचोटि। साइन अङ्कल देखाउनु त त्यहाँ एकचोटि पोल। साइन अङ्कल
होइन, पोल्न सकिन्छ, पोलिरहेको यो आएको यो पहिल्यैदेखि
ल यहाँनिर चाहिँ माला त के छ, कालो है छ, कालो है, कालो रिक्स हुन्छ फेरि।
कालो हो क्या, कालो हो
यहाँ फेरि एकदम ठामै रहन्छ, एउटा सिङ्गल हाँगा रहेछ है, यसलाई पोल्नलाई अप्ठ्यारै भयो।
यो चलाइरहेको के
के भयो, भएन है?
बिग्र पो हजुरले भनेकै हो यहाँ यसलाई गर्ने।
हो, त्यहाँ गयो, आनन्द पोल्यो, पाट्ट त्यहाँ हाँगाटी भयो।
एक गोली छिराइदिने अरे,
मैले त्यही हो कि मैले अब साउन ठुल्ठुलोमा त्यही हो कि साउनमा।
गोली गोली हानिदिनु सिधै।
दुइटा एउटा सानो।
के नि क्यान्सल भयो ढेका यो प्लानिङ, के भयो क्यान्सल भयो? ल साथीहरू यो चाहिँ क्यान्सल भयो। अब हामी नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ है त। अलि यो चाहिँ कालो रहेछ, कालो फेरि अलि रिक्स पनि हुन्छ, सिङ्गल बुट्टा रहेछ है। सो अब हामी अर्कोतिर जाँदैछौँ। ल टक्क सिङ्गलको झन् अर्को छ होला।
हेरेर मात्रै याद मेरो अग्लो सिङ्गल रुखमा त गाह्रै हुन्छ कि।
अब हामी अग्लोतिर जाँदैछौँ साथीहरू।
अब भनि त राखेको के गर्ने,
ल के हुन्छ अपडेट गरिहाल्छु है त। ल हामी चाहिँ फर्किँदैछौँ।
यो अलिक योभन्दा अग्लो पर्छ नि त्यत्रो
त्यहाँ चाहिँ कालो अरियाल रहेछ, कालो अरियाल अलि रिक्स पनि हुन्छ साथीहरू पोल्नलाई। सो अब अर्कोतिर हेर्न जाँदैछौँ, त्यता देखेछ भने चाहिँ हामीले पोल्छौँ है त। त्यहाँको गाइजहरू पनि छन् टन्नै।
यहाँ टाइम छ त उसमा त्यहाँ अनि बेलुका आयो अनि त्यहाँदेखि सबै धोएर बनायो हामीले। टाइम लाउँछ नि त्यसले।
ल गाइस हामी चाहिँ अर्को हेर्न जाँदैछौँ है। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, यस्तो झाडी झाडीमा है। अब त्यो पनि हेरौँ होइन, र कालो हो कि रातो हो। कालो हेरेर अलि रिक्सै हुन्छ पोल्नलाई, अलि सजिलो ठाउँमा बनाउँदैन। प्लस त्यो बुट्टा छुने बित्तिकै त्यसले चाहिँ टोक्छ के, त्यसलाई चाहिँ साइडमा अलि बुट्टा भयो भने चाहिँ पोल्न सजिलो हुन्छ। त्यो चाहिँ अलि रिक्सै रहेछ साथीहरू, रिक्स लिएर चाहिँ पोल्न हुँदैन, आफ्नो ज्यानभन्दा ठुलो चाहिँ अरियाल होइन नि त साथीहरू। त्यही भएर चाहिँ त्यसलाई चाहिँ अलिक केयरको विचार पुऱ्याएरै मात्र पोल्नुपर्छ। त्यही भएर अहिलेलाई चाहिँ छोडिदियो, अर्को हेर्न जाँदैछौँ है त। टक्क हेरौँ, तर देखाउँदै हुनुहुन्छ दाइले।
मैले हालेको
कहाँ छ अर्को?
यही रुखमा हो कि पोहोर मैले हालेर यो रुखबाट त्यहाँ हालेर गएको बुझ्नु।
खै कतापट्टि खरबारी आइसक्यो पुरै।
पोहोर बुझ्नु पोहोर मैले पोलेको
अँ खै देख,
सुपा जत्रो खामा थियो कि पातो।
ओहो त्यत्रो ठुलो बनाएको थिएँ देखा।
अँ
यो तल उता फेन्समा जानु मिल्दैन यसको,
हजुर हो, यो हाँगामा हो, पक्कै हो यसमा।
कतापट्टि है।
म यहाँ र हो त्यहाँ चढेर यहाँ गएर हो उहाँ बस दबाई हानेर गएको फेरि म नि।
हामी चाहिँ हेर्दैछौँ है साथीहरू। खै त कता त नि,
हो यतापट्टि हो, देखिएन कि।
त्यही रहेछ। ल गाइस देखियो है।
बाँसको यत्रो घाँटी काटी लिएर हालेर हो त्यहाँ चोकमा गएर पोलेको मैले।
खै कहाँ छ,
हो माथि।
खै देखाउ त देखा कहाँ हो, खै देखेकै छैन केही पनि।
ठुलो रहेछ। हो सेतो सेतो
ए अलिअलि देखेछ, देखिन त देखियो साथीहरू।
ननिक्ले है।
यो पनि अप्ठ्यारो रहेछ बुटै, बुट्टा अप्ठ्यारो प्लस सिङ्गल बुट्टा। यो कालो अरियालले फेरि धेरै जस्तो सिङ्गलै बुट्टा बनाउँदो रहेछ के, कसैले पोल्न नमिल्ने तरिकाले होइन। के भन्छ उज्जवल, यो पनि मिल्दैन? हँ यो पनि सकिन्न है।
सब सिङ्गल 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 मात्रै छ।
आज हाम्रो मिसन फेल भयो। थेत,
यहाँबाट पनि बिगलकै छैन कि उहाँ लान त कम छ, उहाँ लान हो नि त, होइन ल भन्नु त आउनु सकिन्न कि।
यहाँ पनि सकिन्न।
मैले भने नि त पोहोर उहाँलाई गोली हानेर एक हालेर मैले हो त्यहाँ चढाएर हो त्यहाँ
ल साथीहरू अब यो पनि नसक्ने जस्तो कुरो भएको छ। अब आफूले त केही गर्ने होइन, गर्ने भाइले हो। यो पनि नसक्ने कुरो गरिसकेछन्। हुन त नसक्ने कुरा आँट्नु नै हुँदैन होइन, बहुत रिस्क हुन्छ। अब हेरौँ अहिले के डिसिजनमा पुगिदिन्छ।
अहिले भेटौँला।
कपालमा त मेरो त 12 त्योटा त अड्क्यो त्यो।
मिसन फेल भयो है।
हजुरै हो के जितिन दाइको ट्र्याक्टर चलाउने हजुरहरू पहिला
होइन।
को पनि थियो क्या यस्तै ट्र्याक्टर चलाउने यतैको त्यो लिएर आएको थियो कि हामीलाई।
अब फर्किँदै साथीहरू, अब मिसन फेल भइसक्यो, अटोमा फर्किँदैछौँ। अटोमा आउन मात्र भयो, टाढै थियो, अटोमा आउनु मात्र भयो है।
कसको जितेन दाइ हो? जितेन केसी।
टक्क अब फर्किँदैछौँ हामी चाहिँ।
हाम्रो मोदी खोलाभन्दा थोरै उता घुम्तीको घरको होइन?
हो, पहिला त्यहाँ बस्नुहुन्थ्यो क्या।
ए भाइ हो मेरो, प्रवीण भन्ने कि त्यसलाई।
अघि हो त्यो, हो त, हो त, उसले लिएर आएको थियो कि
हो, आउँछ कि तिनीहरू जितेन दाइ लिएर आउँछ, यसले बोलाउँछ मेरो भाइले।
हामीलाई हो कि बोलाउने,
ए
बोलाउने मास्टर यहीँ हो, आज मास्टरै आए, यहाँ फेल भयो।
हामीलाई हो बोलाउने। आज मास्टर होइन गुरु आएनन् क्या, आज गुरु नआएपछि गुरु आयो आँटिन्थ्यो पनि।
गुरु त ड्रेसै लाएर आउँछन्, ड्रेसै लाएर
गोरे नै नभएपछि ड्रेसको त मलाई भर लाग्दैन क्या।
ड्रेसको भन्नु न।
मैले भगुन्डीतिर को कोलाई चिन्नुहुन्छ होला, किम दाईहरू अनि यो बादशाह दाईहरू के संसारीहरू अनि प्याकुलेहरू, यिनीहरूलाई सबैलाई मैले यहाँबाट पठाउने।
माल पोल्दै।
यहीँ आउँछन् पोल्ने खाने क्या दिने, किम दाईकै ठुटे दाई उनले त 10-15 हजार खर्च गरिदिने, ए यहीँ बसेर खाने कति।
अस्ति हजुर एक्लै जानुभएको 10 पोल्न कालो रेल,
एक्लै हो।
बोल्नुभयो
ल्याइयो, ल्याउनु त एउटालाई मिसन फेल भयो अर्को ल्याइयो।
अनि हस्पिटल गएको भने गएन फेरि 10वटाले टोकेर?
एउटाले टोकेर गयो, त्यो टोक्नुभन्दा पहिले टोकेपछि नि अर्को पोलिरहेको कि
ए 10वटाले टोकेर हस्पिटल गएको भन्छ नि दाइले त यार। त्यही पनि पोल्न नछोड्ने होइन, पोल्न त पोल्ने खाले नै मान्छे हुन्छ क्या के। ल गाइज हामी फर्किँदैछौँ है। यस्तै भयो आजको मिसन चाहिँ फेल भयो। कहिले कहिले यस्तो नि हुन्छ होइन, सधैँ सोचे जस्तो कहाँ हुन्छ र होइन। यत्रो धेरै मान्छे आएको थियौँ, बुवा अझै अघिल्तिर जानुभयो। उज्जवल कस्तो भयो, के भयो आज? जस्तो पनि पोल्ने मान्छे हो।
जस्तो पनि बोल्ने मान्छे हो तर कति बाटो मलाई थाहा छैन फेरि। रातो रातो सबै पोलिसी, रातो रातो पोलिसी त्यो अब नसक्ने नसक्ने छोडी भयो नि त, हो कि भन्नु।
यता हेरेर भन्नु न, यता हेरेर भन्नु। नसक्ने खाले छोड्दै गएछ सबै खेलाडीले। ल है साथीहरू, बुट्टामा हेर्दा भिडियोमा हेर्दा चाहिँ त्यस्तो देखिएको छैन, बहुत डिफिकल्ट थियो है साथीहरू त बुट्टा होइन उज्जवल, गाह्रो प्लस सिङ्गल होइन।
जङ्गल त झिक्न सजिलो हो कि फेरि एकदम।
अस्ति चाहिँ हामी पोल्दा पनि त्यो कालोलाई चाहिँ बुट्टा छुने बित्तिकै आएर खै देखाउ त तिम्रो चाहिँ घाउ देखाउ त। ल हेर्नु यस्तो बनाइदिन्छ साथीहरू, यो एउटाले टोकेको, यो पोलेको नि होइन, होइन उज्जवल, त्यो बुट्टा छुँदा टोकिदिएको होइन। कालो चाहिँ अलिक रिक्स हुन्छ, तपाईँहरूले पनि कालो पोल्दै हुन्छ नि अलिक विचार गरेर पोल्नुलाई, त्यही भन्न चाहेँ। ल चाहिँ ल सुन्दर पनि घरतिर गइसकेको छ भने हामी चाहिँ फाइनली घर आइसकेको छु है साथीहरू। म चाहिँ फाइनली घर आइसकेको छु। अनि आजको हाम्रो मिसन चाहिँ फेल भयो साथीहरू है। कारण चाहिँ अब त्यही हो, कालो अर्याल प्लस अप्ठ्यारो ठाउँमा भएको भएर पानीले पनि रुझ्यो है। सो त्यही भन्न चाहेँ है, आजको मिसन चाहिँ हाम्रो फेल भयो फर्स्ट टाइम है। यो चाहिँ हाम्रो फर the first time भइरहेको छ। योभन्दा पहिला चाहिँ यसरी मिसन फेल भएको चाहिँ रेकर्ड थिएन। त्यो बाटो बुट्टा नै एकदमै अप्ठ्यारो थियो कि, त्यही भएर पनि अब अलिकति रिस्क नलिउँ भनेर चाहिँ हामीले चाहिँ छोडिदिएको। सो त्यसको लागि चाहिँ अब के भन्ने होइन, अब नसक्ने कुरामा आँट्न पनि हुँदैन। तपाईँहरूले पनि यसरी चाहिँ अर्याल पोल्दै हुनुहुन्छ भने, अप्ठ्यारो छ भने होइन, अलिकति आफूमा कन्फिडेन्स छैन भने चाहिँ नपोल्नु भन्न चाहन्छु। भन्दै अब आगामी दिनमा चाहिँ फेरि अन्य कुनै अर्यालहरू देखिएछ भने पनि म त्यसको भ्लग बनाएर चाहिँ हालिदिनेछु। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु त्यो साथीहरू। भन्दै अब नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट चाहिँ गर्दै गर्नु होला। भन्दै अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.